बेलायतको अर्थतन्त्र यस वर्ष पनि मन्दीबाट गुज्रिने देखिएको छ। बेलायती अर्थमन्त्री रिचेल रिभ्सले बेलायती संसदमा अफिस फर बजेट रेस्पोन्सिबिलिटी प्रतिवेदन प्रस्तुत गर्दै अर्थतन्त्रमा समस्या कायमै रहने जनाएकी हुन्। प्रतिवेदनमा सन् 2025मा बेलायतको अर्थतन्त्र केवल 1%ले बढ्ने अनुमान गरिएको छ। यो यसअघि गरिएको वृद्धिदर प्रक्षेपण भन्दा पनि कम हो। गत अक्टोबरमा सन् 2025मा अर्थतन्त्र 2%ले बढ्ने अपेक्षा गरिएको थियो। तर हाल विश्व व्यापार अनिश्चितताबाट गुज्रिएको र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्यापारमा कर थोपर्दै जाँदा अवस्था थप खराब बन्न सक्ने रिभ्सको भनाइ छ। आर्थिक वृद्धि दर अत्यन्तै सुस्त भए पनि बेलायतमा महँगी भने थप बढ्ने देखिएको छ। सन् 2025मा महँगी दर 3.2% पुग्ने प्रक्षेपण छ, जबकि यसअघि महँगी 2.5%मा सीमित हुने अपेक्षा थियो। यस अवस्थाको मारमा बेलायतमा रहेका वा जाने तयारीमा रहेका नेपाली समेत पर्ने देखिन्छ। हाल बेलायतमा नेपालीहरूले महँगो भाडा तिर्नुपर्ने, काम नपाउने, कलेजको शुल्क बुझाउन गाह्रो पर्ने जस्ता समस्याको सामना गरिरहेका छन्।